तपाईँहरूले गर्ने भनेको?
के चाहिँ?
दाजु, यहाँ अहिलेबाट गर्न लाग्नु हो? हो, कसले भनेको गर्नलाई यहाँ?
खै अब एकजना आएको थियो, ठेकदारै होला नि।
को एकजना? ऊ सर्ट प्यान्ट लाएर पातलो पातलो हुनुहुन्थ्यो स्कुटरमा हो?
अँ अँ,
ए, तपाईँ कहाँबाट आउनुभयो?
म उहीँ पर्खेको छु।
हो र? ए, पातलो पातलो सेतो सर्ट लाएर आउनुभयो त होइन?
हिजो, आज त आउनु भएको छैन।
हिजै हो?
अँ
हिजो तपाईँ यहाँ आएर जानुभएको?
अँ,
अनि पहिला यहाँ आउनुभयो, आएर के कुरा भयो यहाँ?
केही भएन, काम गरिदिनु भने मैले हेरेको।
अनि हिजो तपाईँ छोडेर जानुभएको तपाईँ नै हो?
म त होइन।
हिजो एकजनाले उहाँले कस्तो भनेपछि एकजना मिस्त्री आउनुभयो थियो अरे। अब
अरे मलाई त्यसो भन्नुहुन्थ्यो।
तपाईँ नयाँ हो त्यो मध्येमा होइन?
होइन, म त
ए, अर्को हो तपाईँ?
अँ
ए, उहाँले खोज्नुभएको तपाईँलाई?
हो, म यहाँ तलतिर काम गर्दै थिएँ।
ल, हजुर
अनि मलाई अर्जेन्ट पऱ्यो, के गर्नु हो भन्दाखेरि अब हुन्छ नि त भनेर आज मेरो छुट्टी हो कि खास चाहिँ, अनि छुट्टीमा भयो नि लु गरिदिन्छु नि त, अर्जेन्टै छ भने भनेर मात्रै आयो।
हजुर। ए
एकजना भाइ आएको थियो अरे।
हजुर, यस्तो। ए हजुर, एकजना आउनुभयो थियो, आउनुभयो रहेछ, हामीलाई त थाहा भएन।
हजुर हजुर।
अनि हामी यहाँ म माथितिर उहाँ उही यहाँ जो तपाईँलाई भन्नुभयो उहाँले मान्छे खोज्दै जानुभयो।
हजुर।
हामी यहाँ माथि टनेलको मान्छे हो होइन?
ए हजुर हजुर
अनि उहाँले के भन्नुभयो भनेपछि ल न के अरे यो यस्तो प्लास्टर गरिदिनु न हामीलाई भन्दा कि यहाँ सबै डिल भएको हो यो होइन?
हजुर हजुर
डिल भएर हामी दुईजनाले ल हुन्छ नि यति हामीले गर्छौँ भनेर भनेपछि त्यो के भयो भनेपछि हामीले यहाँ यो बालुवा सबै माथि थियो, बालुवा यहाँ ल्याएर यो स्ट्यान्डहरू हामीले बनाएर अनि यो बेल्चाहरू थियो, बेल्चाहरू ल्याएर उहाँले अरू सामान उहाँले ल्याइदिने भनेर भनेपछि आज हामीले उ गर्ने हो कि यो प्लास्टर गर्ने भन्ने कुरो थियो उहाँ।
हजुर हजुर। ए लु, त्यो त थाहा भएन सर मलाई त त्यस्तो कुरा।
होइन, त्यो तपाईँलाई थाहा भएन, त्यो ठिकै छ, तर उहाँसँग हामी कुरा गर्छौँ त्यो हामीले जानकारी लिन आएको हो कि यहाँ।
हजुर। त्यो ए हुन्छ, त्यो त राम्रो हो।
त्यो त राम्रो कुरो हो नि त।
अनि
हामीले हिजो उहाँलाई यहाँको समितिहरूलाई पनि थाहा छ, फेरि हामीहरूले उ गरियो भनेपछि त्यत्रो बालुवा ल्याएर हामीले ल्याएर चालेर है हो कि होइन भाइ, सबै हामीले चालेको हो चाल।
सबै हामी दिउँसोदेखि पुरै चालेर बेलुकासम्म गरेर
मलाई चाहिँ मैले मान्छे बालुवाहरू बोक्ने मान्छे, चाल्ने मान्छे लगाएको छु भने है, मलाई चाहिँ है सिधा कुरा त सिधै भन्नु पऱ्यो नि त।
हजुर हो, हजुर हजुर हो। ए, तपाईँलाई मान्छे बालुवा बोक्ने र चाल्ने लागेको छु, तपाईँ आएर प्लास्टर गरेर भनेर भन्नुभयो उहाँले।
हजुर हजुर।
हो ठिक छ, त गद्दार त उहाँले गर्नुभएको, तपाईँलाई हामीले केही गर्दैनौँ, हामी तपाईँ नै गरी खाने हो, हामी नै गरी खाने हो।
ए हाम्रो त अब
अब उहाँले खोज्दै जानुभयो, हामी टनलको मान्छे हो माथितिर।
हजुर हजुर।
अब त्यसो भएपछि उहाँले त्यो हामीलाई फेरि किन फेरि त्यस्तो झुटो बोल्नु, सबै मार्केटिङ भएको हो यहाँ। यहाँ यो कति गर्ने कति यहाँ गर्ने भनेर भनेपछि उहाँले 6000 भन्नुभयो, अनि मैले भने 8000 भने। 8000 भनेपछि हुन्न भयो भनेपछि उहाँले 65, मैले फेरि 6500सम्म भनेर फाइनली भएर कि हिजो हामीले बालुवा सबै हामीले बोकेको हो यो बालुवा सबै होइन, बालुवा बोक्ने छान्ने हामीले गरेको, यो स्ट्यान्ड पनि हामीले बनाएको। त्यस हुनाले अहिले फेरि उहाँले फेरि तपाईँहरूलाई पनि त्यस्तो भनेर ल्याउनु भएछ। अनि त्यो
मैले त फेरि त्यस्तो ठेक्कामा भनिनँ, स्क्वायरले।
ए स्क्वायरले हो। ए त्यसो भए चाहिँ यो स्क्वायरको कति कति जति आउँछ होला यो?
यो 282 फिट स्क्वायर रहेछ।
हजुर
282 स्क्वायरको 18ले गरेको छु होइन,
हजुर,
4500 लगभग आउँछ।
सबैलाई?
अँ
ए 4500 अरे, 4500 भित्र बाहिर?
4500। भित्र कति छ? भित्र त हाफ मात्रै त हो नि,
ए भित्र नि त चारैतिर भयो नि त हो।
चारैतिर छ, तर यति यति लगाइसकेको छ नि।
ए हो, हामीले भित्र त हेरिएन।
ए हेर्नुहोस् त, भित्र लगाइसके।
ए भित्र हामीलाई खोलेर देखाउनु भएन, मैले भित्र ए मैले माथि ए त्यो मलाई थाहा भएन, त्यसो भने मैले त भित्र नि रहेछ, त्यसो हुनाले बाहिर नि रहेछ, ठिक छ नि त, हामीलाई 8000 दिनु न, हामी अब बालुवा पनि हामी बोक्छौँ, यो हामी बनाएर छोडिदिन्छौँ भन्ने कुरो हो।
ए अलिकति मात्रै छ, हाफभन्दा धेरै लगाइसकेको छ।
अब बालुवा त तपाईँले बोक्नु भएन, बालुवा त हामी बोकियो, छान्न नि हामी छानियो, ल यस्तो काँचो बालुवा हामीले पुरा छानेको हो होइन, छानेको हो।
चालियो, बालुवा त्यत्रो छानेको, छान्नै नछान्ने हिजो।
अब ठिकै छ दाजु, तपाईँले गर्नुहोस्, ठिकै छ, केही बात छैन।
हामीले त भित्र हेरिएन, त्यही भएर मैले 8000 भनेको, उहाँले मान्नु भएन, 6000सम्म दिन्छु भनेर भन्नुभयो। मैले ठिक छैन 500 रुपियाँ बढाउनुहोस् नि, अब देउता बोली नगरौँ भनेर 6500मा हिजो डिल भएको। अब हामी तपाईँसँग हामीलाई केही उ भएन, तपाईँले गर्नुहोस् राम्रोसँग। अब हामीले गर्ने अब उहाँलाई गर्छौँ।
मलाई त अब त्यस्तो त्यस्तो उहाँले केही भन्नु भएन।
हजुर हजुर, त्यसो भएपछि
मैले चाहिँ गरेँ भने कि स्क्वायर फिटले गर्छु, नत्र म त्यस्तो त गर्दिनँ भने। अनि स्क्वायर फिट नाप्दाखेरि अब भित्र बाहिर गरेर त्यही हो 282 जस्तो आउँदो रहेछ।
हजुर ए
अनि 282 अनि 18 200 गर्छु नत्र गर्दिनँ भन्दाखेरि लु गर्नु नि त भन्दा हिसाबमा अब त्यस्तै 4500 जस्तो आउँदो रहेछ।
ल हेर्नु, होइन कि मान्छे हामीलाई यहाँ दिइसकेपछि तपाईँलाई खोज्न त आवश्यक छँदै छैन नि त। हामी त आज हिजो त्यही भएर हिजोले तपाईँले हिजोले उहाँ भन्नुभयो त क्या, त्यस्तो सङ्कटमा मान्छे रहेछ, मैले अहिले उ गरेँ कि, त्यही भएर हिजो आजै बोक्नुहोस् बालुवा, आजै बोकेर छाडी उ गरिहाल्नुहोस् भनेर हिजो लाउनु भयो कि।
हुन्छ
त्यसो भने आज अर्को मान्छे ल्याएर हाल्नलाई रहेछ उहाँको प्लानिङ त हामीले बुझ्यो नि। अब हामी के गर्नुपर्छ, हामी उहाँसँग कुरा गर्छौँ।
हजुर।
त्यस्तो कसैलाई धोकेबाज गर्न हुन्न।
त्यसो त एउटाले फेरि यस्तो नि, तपाईँहरूले यो गर्नुहुन्थ्यो भने त मैले फेरि खोज्नु मिल्दैन नि त।
हजुर
अब उहाँले भन्नु भएन नि त, थाहा भएन।
मिल्दैन होइन, तपाईँलाई थाहै भएन क्या, हामीले त तपाईँलाई त्यस्तो तपाईँलाई त भन्दै भन्दैनौँ नि त, तपाईँले यत्रो
तपाईँलाई त थाहै भएन। नत्र भए त मेरो कहाँ अब यो उयो इमर्जेन्सी पऱ्यो भन्दा मात्रै आएको, नत्र म किन, मेरो त धावा छ।
हो तपाईँलाई हामीलाई थाहा भएन त्यो। अब तपाईँले स्पष्ट भनिदिनु भयो, त्यो तपाईँलाई हामीलाई केही सरोकार छैन।
छैन
उहाँले उहाँ भाइलाई फोन गरेर भन्नुभएछ, अर्को मिस्त्री आएर गरिसक्नु भएछ, तपाईँहरूले उहाँ तलबाट 5-6 बोरा 8-10 बोरा बालुवा ल्याइदिनुहोस् है भन्ने कुरा गर्नुभयो क्या भर्खर फोन गरेर। मैले फेरि हाम्रो सम्झौता के भएको थियो भनेपछि यो ढिका हो बालुवा झारिदिने, त्यहाँबाट हामीले बालुवा सिमेन्ट ल्याएर बोक्ने हो। हामी उहाँ तल कहाँ बालुवा पाइन्छ, सिरुटार पाइन्छ, उहाँ गएर हाम्रो बोक्ने हाम्रो कन्ट्याक्ट होइन। हाम्रो सम्झौता मान्छे सम्झौतामा बस्नु पऱ्यो नि त।
पर्यो।
हो भनेर कि मैले भनेको थिएँ। आज त एक्कासी फोन गरेर कि ल 12-13 बोरा बालुवा उहाँ तल कता पुल बन्दैछ अरे, उहाँ गएर ल्याइदिनु पऱ्यो तपाईँले भनेर उहाँले भन्नुभयो रहेछ। अब हामी त उहाँ गएर बालुवा त ल्याउँदैन हामीले त। त्यसपछि ठिकै छ दाजु तपाईँले गर्नु, अब हामीले उहाँसँग के कुरा गर्ने, अब यहाँको समितिसँग कस्तो कुरा गर्ने हामी गर्छौँ। तपाईँले ठिक छ गर्नु।
अब मसँग त केही सरकार भएन।
सरकार भएन भने तपाईँसँग के को सरकार गर्ने, तपाईँले त
ओ केटा हो, यहाँ मसला र ऊ दिन त नल दिन्छ मसला।
हुन्छ दाजु है, माइन्ड नगर्नु होला।
हस् हस्, अब मिल्नेमा आफू मिल्छ होइन, हाम्रो त किन हो, हाम्रो त सम्झौता त हो।
हामी त उता मिलिहाल्छौँ, कसरी मिल्ने हामी त उहाँ हो त हामी यतै जानकारी गराउन मात्रै आएको, म त अहिले हो। ल ठिक छ।
अहिले।
ल अब हामी के गर्दैछौँ भनेपछि हामी जाँदैछौँ जुन मेन मान्छेसँग जाने। अनि अब हिजोको के कुरा हो त्यो कुरा गर्ने। अब उनीहरूको त दोष भएन, यहाँ मिस्त्रीको दोष भएन होइन। अब त्यस्तो हामीलाई खोजिसकेपछि अब उहाँले खुदै भन्नुभयो रहेछ, मैले बालुवा बोक्ने र चाल्ने मान्छे खोजेको छु भनेर भन्नुभयो रहेछ। उहाँले कुरा उ गरिसकियो, हामीले मैले बुझिसकेको कुरा। त्यसो हुनाले हामी त्यो तरिकाले आएको होइन, हामीले आफैले गर्ने भनेर आएको। अब हामीले यहाँको समिति र पहिला जुन मान्छे र अनि यहाँको समितिसँग हामी कुरा गर्छौँ। ल त्यसो हुनाले यसतिर धोका त गर्न भएन। त्यसो हुनाले हामीले हिजो यो जग्गाबाट बालुवा बोकेर लगेको हो। ल यति प्रमाण छ। आजलाई यो भिडियो यति नै। ल।